नमस्कार साथीहरू, नेपाली टेक न्युज युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। र साथीहरू, फाइनल्ली निकै समय पछाडि चाहिँ फाइनल्ली एसईई को रिजल्ट चाहिँ पब्लिस हुने दिन आइसकेको छ। र अब एसईई को रिजल्ट पब्लिस भइसके पछाडि एसईई को रिजल्ट हेर्न चाहिँ एकदमै साथीहरू एकदमै धेरै चाहिँ आतुर भइसक्नु भएको छ। र अब आजको यस भिडियोमा चाहिँ मैले हजुरहरूलाई एकदमै सजिलो तरिकाहरू सिकाउन गइरहेको छु, जुन तरिकाले चाहिँ हजुरहरूले एसईई को रिजल्ट चाहिँ आफ्नो मोबाइलको प्रयोग गरेर यानि कि एउटा स्मार्टफोनको प्रयोग गरेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। र यदि हजुरहरू चाहिँ अनलाइनबाट हेर्न चाहनुहुन्छ भने पनि मैले यही भिडियोमा सिकाएको छु। र साथै यदि हजुरहरू चाहिँ एसएमएस तर्फबाट हेर्न चाहनुहुन्छ भने हजुरहरूलाई यही भिडियोमै सिकाएको छु। र त्यसको लागि हजुरहरूले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्दै जानुपर्ने हुन्छ। र आउनुहोस्, ढिला नगरी आजको भिडियो सुरु गरौँ। र साथीहरू, यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र साथै च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेललाई दबाउनुहोस्, किनभने म हजुरहरूका लागि यस्तै इन्ट्रेस्टिङ र जेन्युन भिडियो चाहिँ लिएर उपस्थित भइरहने नै गर्छु। र आउनुहोस्, आजको भिडियोतर्फ लागौँ। र साथीहरू, आइसकेको छु आफ्नो मोबाइलको होम स्क्रिनमा र सबैभन्दा सुरुमा चाहिँ एसएमएस तर्फ लागौँ। र अब यदि हजुरहरू चाहिँ एनसिएल युजर हुनुहुन्छ भने हजुरहरूले आफ्नो मोबाइलमा रहेको मेसेज बक्सलाई ओपन गर्नुहोस् अथवा आफ्नो फोन डायलरलाई ओपन गर्नुहोस् र त्यसमा गएर चाहिँ हजुरहरूले सिम्पल एउटा मेसेज पठाउनु पर्ने हुन्छ। जस्तै म हजुरहरूलाई मेसेज बक्समा गएर देखाउन गइरहेको छु र त्यस पछाडि हजुरहरूले प्लसको आइकनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र त्यति गरिसके पछाडि हजुरहरूले टेक्स्ट मेसेजमा चाहिँ सबै क्यापिटल लेटरमा SEE लेख्नुहोस् र त्यस पछाडि एउटा स्पेस दिनुहोस् र त्यस पछाडि हजुरहरूको सिम्बल नम्बर जुन रहेको छ हजुरहरूले त्यो चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै हजुरहरूको सिम्बल नम्बर 12345 छ भने हजुरहरूले 12345 टाइप गर्नुहोस् र हजुरहरूको सिम्बल नम्बर अरू कुनै छ भने हजुरहरूले त्यही सिम्बल नम्बर टाइप गर्नुहोस्। र त्यस पछाडि माथि हजुरहरूले हेर्न सक्नुहुनेछ, त्यसमा चाहिँ हजुरहरूले यदि एनसिएलबाट गर्दै हुनुहुन्छ भने 35001मा चाहिँ हजुरहरूले पठाउनु पर्ने हुन्छ, 35001मा। र यति गरिसके पछाडि चाहिँ हजुरहरूको एसईई को रिजल्ट चाहिँ हजुरहरूको मोबाइलमा मेसेजमा चाहिँ आउनेछ। र यो रहेको थियो साथीहरू एनसिएल युजरको लागि। र अब यदि हजुरहरू चाहिँ एनटिसी युजर हुनुहुन्छ भने केही गर्नु पर्दैन, हजुरहरूले यो मेसेज बक्समा रहेको मेसेज चाहिँ सेम लेख्नुपर्ने हुन्छ। जस्तै SEE space त्यस पछाडिको हजुरहरूको सिम्बल नम्बर र त्यस पछाडि हजुरहरूले कसलाई पठाउने भन्दाखेरि 1600मा चाहिँ हजुरहरूले पठाउनुपर्छ, यानि कि 1600मा चाहिँ हजुरहरूले पठाउनु भयो भने हजुरहरूको मोबाइलको मेसेज बक्समा चाहिँ मेसेज आउँछ, जुनमा चाहिँ हजुरहरूको एसईई रिजल्ट आउनेछ। र यो रहेको थियो साथीहरू मोबाइलमा रहेको मेसेज बक्सबाट चाहिँ एसईई को रिजल्ट हेर्ने तरिका। र अब हजुरहरूले अनलाइन तर्फबाट पनि हेर्न सक्नुहुनेछ र त्यसको लागि चाहिँ हजुरहरूलाई मैले सम्पूर्ण लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, हजुरहरूले त्यो लिङ्कलाई फलो गरेर चाहिँ हेर्न सक्नुहुनेछ। र सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले लिङ्क बिनै पनि हजुरहरूले हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले www.see.ntc.net हजुरहरूले चाहिँ यति हालेर चाहिँ .net.np हालेर चाहिँ हजुरहरूले सर्च गर्नुभयो भने चाहिँ हजुरहरू यसको पेजमा आउनुहुनेछ, हेर्न सक्नुहुनेछ। एकचोटि एकछिन वेट गर्नुहोस् अथवा हजुरहरूले एकचोटि रिफ्रेस गर्नुहोस् र त्यति गरिसके पछाडि चाहिँ हजुरहरू रिजल्ट हेर्ने पेजमा आउनुहुनेछ। र यहाँ सिम्बल नम्बर भनेको ठाउँमा हजुरहरूले चाहिँ सिम्बल नम्बर राखेर चाहिँ हजुरहरूले एस सर्च रिजल्ट भनेर चाहिँ हेर्न सक्नुहुनेछ। र त्यति गरिसके पछाडि चाहिँ हजुरहरूले चाहिँ आफ्नो रिजल्ट चाहिँ पाउनुहुनेछ। जस्तै मैले यहाँनिर एउटा रेन्डम सिम्बल नम्बर हालेको थिएँ जसको जिपिए चाहिँ यहाँ देखाइएको छ, हेर्न सक्नुहुनेछ। र त्यसै गरी अब हजुरहरूले अर्को साइट भनेको चाहिँ हजुरहरूलाई मैले सम्पूर्ण लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, हजुरहरूले त्यसबाट हेर्न सक्नुहुनेछ। र अर्को तरिका भनेको चाहिँ हजुरहरूले SEE result 2078 भनेर चाहिँ हजुरहरूले सर्च गर्नुपर्ने हुन्छ। र यति गरेर सर्च गरिसके पछाडि हजुरहरू SEE result.newsमा चाहिँ आउनुहुनेछ। र यसभित्र आइसके पछाडि चाहिँ हजुरहरूले यसमा सम्पूर्ण हजुरहरूले प्रोसेसहरू चाहिँ पाउनुहुनेछ, कुन तरिकाले चाहिँ हजुरहरूले एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ सम्पूर्ण प्रोसेसहरू चाहिँ सिकाइएको छ। हजुरहरूले यसलाई फलो गरेर पनि आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। र त्यसै गरी हेर्न सक्नुहुनेछ तल तल स्क्रोल गरेर हजुरहरूले soce.gov.npमा पनि हजुरहरूले एसईई को रिजल्ट हेर्न सक्नुहुनेछ। र मैले यी सम्पूर्ण लिङ्क चाहिँ हजुरहरूलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र हजुरहरूले हेर्न सक्नुहुनेछ। Check SEE result 2078 through NCL भनेको छ, हजुरहरूले यहाँनिर पाउनुहुनेछ सम्पूर्ण डिटेल। र हजुरहरूलाई मैले अगाडि पनि सिकाइसकेको छु। र त्यसै गरी हजुरहरूले यदि यसबाट चाहिँ हजुरहरूलाई अप्ठ्यारो लाग्यो भने हजुरहरूले अन्य अन्य पनि यहाँनिर चाहिँ पाउन सक्नुहुनेछ। जस्तै हेर्न सक्नुहुनेछ examsanjal.com पनि हजुरहरूले भेट्नुहुनेछ।
जुन चाहिँ मैले हजुरहरूलाई लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु र हजुरहरूले यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ examsanjal.com मा चाहिँ। र त्यस पछाडि हजुरहरूले यसबाट पाउनुहुनेछ नि अन्य अरू साइटहरू पनि रहेका छन् जुनबाट चाहिँ हजुरहरूले हजुरहरूको एसईको चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। र जस्तै हेर्न सक्नुहुनेछ मैले चाहिँ यो examsanjal.com भित्र चाहिँ आइसकेको छु। र त्यस पछाडि चाहिँ हजुरहरूले SEE check SEE result 2077-78 मा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र एउटा एड आउँछ, यसलाई चाहिँ काट्नुहोस्। माथि सिम्पल क्यान्सल गरिसके पछाडि चाहिँ हजुरहरू यसमा आउनुहुनेछ र ट्यागमा चाहिँ हेर्न सक्नुहुनेछ चेक SEE result 2077-78 भनेर आइसकेको छ। र त्यस पछाडि चाहिँ हजुरहरू तल स्क्रोल गर्नुहोस् र यहाँनिर पढ्न पनि सक्नुहुनेछ र साथै हजुरहरूले स्क्रोल गर्न सक्नुहुनेछ तल पनि। र यहाँनिर चाहिँ एकदमै एडहरू चाहिँ आउँछ किनभने यो एउटा वेबसाइट हो। र त्यसै गरी हजुरहरूले चाहिँ यहाँनिर SE result 2077-78 मा चाहिँ हजुरहरूले चेक गर्नको लागि चाहिँ हजुरहरूले रिड मोरमा चाहिँ क्लिक गर्नुहोस्। र रिड मोरमा क्लिक गरिसके पछाडि चाहिँ हजुरहरू अर्को इन्टरफेसमा चाहिँ आउनुहुनेछ। जस्तै हेर्न सक्नुहुनेछ एकदमै लोड लिइरहेको छ वेबसाइटले चाहिँ। र त्यसै गरी हजुरहरू अर्को पेजमा आइसके पछाडि हजुरहरूले स्क्रोल गर्दै जानुपर्ने हुन्छ र स्क्रोल गर्दै गइसके पछाडि चाहिँ हजुरहरूले यहाँनिर सम्पूर्ण डिटेल पाउनुहुनेछ। जस्तै हेर्न सक्नुहुनेछ यहाँनिर कसरी रिजल्ट हेर्ने भनेर चाहिँ सम्पूर्ण डिटेल दिएको छ। हजुरहरूले यसलाई फलो गरेर पनि हजुरहरूले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। र यही रहेको थियो साथीहरू आजको भिडियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र म चाँडै अर्को भिडियो लिएर उपस्थित।